अहिले काङ्ग्रेस, एमाले र माओवादीभित्र पनि जो खालका साथीहरू चाहिँ असन्तुष्ट रहेका, अनि सरकारमा रहँदाखेरि जो काङ्ग्रेस, एमाले, माओवादीले गरेका जुन खालका हरकतहरू थियो, त्यो हरकत चाहिँ पार्टीभित्र, आन्तरिक पार्टीभित्र विरोध गर्न नसक्ने, अनि त्यो विरोध गर्न नसकेपछि के गर्ने त विकल्प भन्दाखेरि त्यसका विरुद्धमा पनि, आफ्नै पार्टीका विरुद्धमा पनि एउटा प्रतिशोधका विरुद्धमा प्रतिरोध गर्नका लागि चाहिँ हस्ताक्षर गरिरहेका छन् प्रत्येक ठाउँमा। अहिले आम पार्टी सदस्य
पार्टीप्रति असन्तुष्टि जनाउनेहरू चाहिँ यो हस्ताक्षर अभियानमा सरिक भए अन्य पार्टीबाट, होइन?
यस्तो छ, पार्टीप्रति असन्तुष्टि मात्र होइन, अहिले त हस्ताक्षर सामान्य आम नागरिकले, हरेक पार्टीका सदस्यले, हरेक पार्टीका नेतृत्वले र समग्र नेपाली जनताले यो हस्ताक्षर अभियानमा साथ दिइरहेका छन्, हस्ताक्षर गरिरहेका छन्। दुई तिनवटा कुरा छ।
यो हस्ताक्षरले साँच्चीकै रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान त सङ्कलन गर्ने अभियान त चलाउनु भयो, होइन? रवि लामिछाने छुट्छन् त यो हस्ताक्षर अभियानले?
यो त कस्तो गम्भीर प्रश्न गर्नु हो क्या। सबैभन्दा पहिलो के किन हामीले अहिले एउटा बुझ्नुपर्ने कुरा, आम नागरिकले बुझ्नुपर्ने कुरा, यो हस्ताक्षर सङ्कलन अथवा यो हस्ताक्षर अभियान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई छुटाऊ भनेर न्यायालयलाई दबाब दिनको लागि होइन। यो हस्ताक्षर अभियान मूलत नेपाली जनताको अभिमत हो। यो जनताको अभिमत कस्तो खालको छ भनेर एउटा चाहिँ यसलाई चाहिँ हामीले अरू एउटा यसलाई के भनौँ, अब अनुसन्धान जस्तो भनौँ न, होइन? के छ त यसको अनुमानित, के छ त जनताको धारणा के छ, आम जनताले कसरी सोचिरहेका छन्, आम नागरिकहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नको लागेको कुनै पनि गतिविधिमा के कसरी सोचिरहेका छन् भन्नको लागि नै हो। त्यस कारण यो हस्ताक्षर अभियान चाहिँ मूलत सरकारले जुन ढङ्गबाट वैकल्पिक राजनीतिक शक्ति केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेतृत्वलाई सिद्ध्याउने दुष्प्रयास जुन गरेको छ, त्यो जुन खालको चाहिँ प्रतिशोध साधिएको छ, त्यो प्रतिशोधका विरुद्धमा चाहिँ सरकारलाई हामीले ध्यानाकर्षण गराएका छौँ। तर ध्यानाकर्षण गराउनको लागि चाहिँ हामीले यो हस्ताक्षर अभियान गरेका हौँ, त्यो प्रतिशोधको प्रतिरोध गरेका हौँ हस्ताक्षर मार्फत। तर केही मान्छेहरूले चाहिँ यसरी प्रश्न गरिरहेका छन् कि अब दबाब चाहिँ अदालतलाई दिनको लागि यो हस्ताक्षरले चाहिँ अदालतको प्रक्रियालाई नै दबाब दिनको लागि, प्रभाव पार्नको लागि होइन।
न्यायिक प्रक्रियालाई तपाईँहरूले प्रभाव पार्न खोज्नुभयो भन्ने आरोप छ, होइन?
त्यही त हो। यो चाहिँ कस्तो भने हामीमाथि चाहिँ गलत भाष्य निर्माण गर्न खोजिँदैछ क्या।
अब सांसदहरू लागिरहेका छन्, अभियानमा सक्रिय छन्, होइन?
होइन, लाग्नु परिहाल्यो नि। यसमा सांसद मात्रै होइन, यसमा हरेक व्यक्तिहरू, हरेक तह तबकाका व्यक्तिहरू, चाहे त्यो युवा, मजदुर, किसान, जनजाति, आदिवासी, दलित, महिला, होइन, श्रमिक वर्गहरू, विद्यार्थीहरू, बुद्धिजीवीहरू, आम जो समाजमा विभिन्न वर्गहरू छन्, समाजमा चाहिँ हरेक किसिमका चाहिँ समुदायहरू छन्, ती सबैले चाहिँ यसको प्रतिनिधित्वमूलक ढङ्गबाट चाहिँ हस्ताक्षर गरिरहेका छन्। त्यो भनेको मतलब के त भन्दाखेरि राज्यले आम जनतालाई सन्तुष्टि दिन सकेको छैन। यो हस्ताक्षर चाहिँ मूलत सुशासनको पक्षमा र अन्यायका विरुद्धमा पनि हो। त्यस कारणले गर्दा अहिले गरेको हस्ताक्षर सामान्य हस्ताक्षर मात्र होइन, यो हस्ताक्षर चाहिँ जनताको अभिमत पनि हो, जनताको विश्वास हो, जनताको चाहिँ एउटा भावना हो। के छ त आम नागरिकहरूले अहिले हस्ताक्षर गर्न आउने क्रममा अहिले हाम्रो 10 लाखभन्दा बढी भइसक्यो।
तर यो कति हस्ताक्षर सङ्कलन भयो? भक्तपुरमा कति भयो?
भक्तपुरमा ठ्याक्कै त्यसको भक्तपुरको ठ्याक्कै हामीले त्यो कलेक्सन गरेर फाइन्ड आउट गरेको छैनौँ।
तथ्याङ्क के छ?
सम्भवतः अर्को हप्ता हामी चाहिँ त्यसको चाहिँ सार्वजनिक गर्छौँ होला सायद।
कतिपय त विदेशबाट आएर हस्ताक्षर गरे पनि देखियो, होइन?
हो, यस्तो छ, हेर्नुहोस् है, अब यो यस्तो छ, यो हस्ताक्षर चाहिँ के देखियो भनेदेखि राज्यलाई ध्यानाकर्षण गराउने मात्रले हस्ताक्षर गरिरहेका छैनन् क्या, राज्यलाई मात्र दबाब दिनको लागि मात्र हस्ताक्षर गरेर यो त के हो भने राज्यको कुशासनका विरुद्धमा पनि हस्ताक्षर भइरहेको छ क्या।
अनि
यो अहिले आम नागरिकले हस्ताक्षर गर्न आउँदाखेरि उनीहरूले केही पनि सोध्दैनन्, उनीहरू दुईवटा कुरा गर्छन्, यो अत्याचारका विरुद्धमा, यो अन्यायका विरुद्धमा र राजनीतिक रूपमा वैकल्पिक शक्ति केन्द्र जो राष्ट्रिय स्वतन्त्र पार्टी छ यसका माथि लागेको प्रतिशोधको विरुद्धमा हो भनेर हस्ताक्षर गरिरहेका छन्। भनेपछि आम नागरिकहरू सचेत छन्, आम नागरिकहरू यति बेला चाहिँ आक्रोशित छन्। त्यो आक्रोश कहाँ पोखिरहेका छन् भने हस्ताक्षर मार्फत आफ्नो अभिमत दिइरहेका छन्। अब जनताको अभिमतलाई अस्वीकार गर्ने राज्य छ, यो सरकार चाहिँ जनताको अभिमतलाई सुन्न चाहँदैन। त्यस कारण यो सरकारलाई हामीले के भनिरहेका छौँ, यो सरकार गैर लोकतान्त्रिक भयो, यो सरकार अधिनायकवादी भयो, यो सरकार निरङ्कुशवादी भयो, यो सरकारले जनताको हित विपरीत काम गर्न थाल्यो। त्यसकारण त्यसका विरुद्धमा पनि जनताले चाहिँ के गर्यो त भन्दाखेरि राजनीतिक रूपमा त्यसले चाहिँ हस्ताक्षर मार्फत नै एउटा दबाब दिनुपर्छ भनेर चाहिँ त्यो खालको सिर्जना, त्यो खालको हस्ताक्षर कार्यक्रमहरू भइरहेको छ। अब अहिले के भयो, अर्को कुरा पनि जोडौँ। अहिले के भयो, आम नागरिकले सरकारका विरुद्धमा कुनै पनि सामाजिक सञ्जाल मार्फत त्यसका विरोध गर्ने बित्तिकै के गर्ने भए, साइबर अपराध अन्तर्गत चाहिँ मुद्दा हाल्ने र उसलाई चाहिँ पक्राउ गर्ने, जेलमा थुनिदिने काम भइरहेको छ। हाम्रो जिल्लामा मात्रै अहिले 2-3 जना साथीहरूलाई चाहिँ त्यसरी पक्राउ गरेर अस्ति भर्खर छुटायो हामीले, होइन? भनेपछि देशैभरि त्यो खालको माहौल छ। राज्यका सरकारका गलत र कुशासनका विरुद्धमा बोल्न नपाउने भयो भनेपछि कति धेरै अधिनायकवादी भएछ। अब कहाँ गर्ने त? अदालतको निर्णयका विरुद्धमा बोल्यो भने पनि अदालतको मानहानि भनेर चाहिँ राज्यका संयन्त्र प्रयोग गरेर प्रहरीले गएर पक्राउ गरेर कारबाहीको प्रक्रियामा अदालतमा जेलमा थुनिदिइहाल्ने। सरकारका विरुद्धमा सामाजिक सञ्जालमा लेखौँ भने पनि विरुद्धमा त्यहाँ चाहिँ फेरि जेलमा लगेर थुनिदिइहाल्ने। भनेपछि जनताले सरकारको गलत हरकतका विरुद्धमा कहाँ गएर पोख्ने, त्यसका विरोध कहाँ गर्ने भन्दाखेरि अहिले सबैभन्दा राम्रो ठाउँ भनेको यो हस्ताक्षर मार्फत चाहिँ आफ्नो अभिमत जाहेर गर्ने र सरकारले गरेको यो राज्यको जुन खालको चाहिँ यो अधिनायकवादी चरित्र राज्यले गरेको एउटा चाहिँ प्रतिशोध छ, त्यो प्रतिशोधको विरुद्धमा चाहिँ हस्ताक्षर मार्फत सबैभन्दा शालीन सौम्य रूपमा चाहिँ यो एउटा चाहिँ आन्दोलन र सङ्घर्ष पनि हो कि यो सङ्घर्ष भनेको नेपालको हिस्सालाई हेर्ने हो भने, राजनीतिक हिस्सालाई हेर्ने हो भने फरक किसिमको एउटा आन्दोलन पनि हो यो। त्यस कारण यो आन्दोलनले
अब यो आन्दोलन भनिरहँदाखेरि अब सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभयो होला सायद, अब क्लिपहरू आइरहेका छन्, रासोपाले चाहिँ दैनिक 500 1000 दिएर चाहिँ हस्ताक्षर अभियान सङ्कलन गर्न लाग्यो भनेर सामाजिक सञ्जालमा भाइरल छ यतिखेर।
यहाँ हेरेको छु हो, हामीले दिएका हो, हामीले दिएका छौँ।
स्वयंसेवकैको रूपमा खटाउनु भयो। तर
अहिले यस्तो छ, एउटा कुरा के हो भने हामीले जो जति साथीहरू क्रियाशील साथीहरू बुथमा नियमित बस्ने साथीहरूलाई न्यूनतम त्यहाँको खाजा खर्च हामीले व्यवस्थापन गरेका छौँ। अब त्यो खाजा खर्च व्यवस्थापन गर्दा त्यो त हाम्रो आन्तरिक कुरा हो नि। हामीले व्यवस्थापन गर्ने सवालमा हामीले कसरी व्यवस्थापन गऱ्यौँ भने त्यो हाम्रो आन्तरिक कुरा हो। कोही माफियासँग, कोही भ्रष्टाचारीसँग, कोही दलालसँग पैसा मागेर चन्दा असुली गरेर त हामीले त्यो पैसा तिरेका छैनौँ त। हामी पार्टी सदस्यले नै उठाएको लेभीबाट त्यो पैसा हामीले तिरिरहेका छौँ भने कसैलाई टाउको दुखाइको विषय किन?
तर कतिपयले चाहिँ यसो पनि भन्छन् क्या साजन सर, त्यो 65 करोड 65 करोडको नाम आउँछ नि, त्यो 65 करोड चाहिँ रासोपा निर्माणमा लगाए रविले भन्छन् क्या।
त्यो त हाम्रो इच्छा शक्तिले होइन, त्यो त गलत हो। हेर्नुहोस्, त्यो गलत हो, गलत हो, त्यो त गलत हो। हेर्नुहोस्, राज्यले र अहिलेको सरकारले करिब एक वर्ष भयो रवि लामिछानेलाई न्यायिक प्रक्रियामा छानबिनको लागि लगेको हो। अहिलेसम्म आइपुग्दाखेरि करिब एक वर्ष हुन लाग्यो। गएको कार्तिकको 3 गते रविजीलाई पक्राउ गर्यो हो, त्यहाँदेखि प्रक्रिया सुरु भएको हो। यो प्रक्रियालाई हेर्दाखेरि के देखिन्छ भने आजको दिनसम्म पनि रवि लामिछानेलाई कुनै पनि तथ्य र प्रमाण भेटिएको छैन। तर उहाँलाई अहिले के गर्यो, प्रतिशोधपूर्ण ढङ्गबाट अदालतलाई पनि दबाब र प्रभावमा पारेर राखेर, सरकारको दबाब र प्रभावमा पारेर प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अहिले जेलमा राखिएको हो नि त। यदि रवि लामिछानेको विरुद्धमा कुनै पनि तथ्य र प्रमाण त्यो कानुन सम्मत रूपमा संवैधानिक रूपमा कुनै त्यस्तो तथ्य प्रमाण थियो भने रविलाई त अदालतले के गर्थ्यो त भन्दाखेरि उसलाई चाहिँ कारवाहीका स्वरूप चाहिँ अथवा चाहिँ जरिवाना तिराउने हो, जेल चलान गर्ने हो, उसलाई त अपराधी करार गर्थ्यो नि त। आजको दिनसम्म उसले सरकार र राज्यले चाहिँ उसलाई अपराधी करार पनि गर्न सकेको छैन। अभियोग लागेको आधारमा त्यस्तै प्रकृतिका अभियोगहरू चाहिँ अन्यलाई चाहिँ खुल्लम खुल्ला हिँडेको छ। सत्ता पक्षमा हुँदाखेरि छाती फुलाएर हिँडिरहेका छन्, हामी त भ्रष्टाचारी हो, कसले के गर्न सक्छ भन्ने तौर तरिकाबाट।
त्यो धरौटीमा छोडेको विषय उठाउन खोज्नु भयो।
तर होइन, अब हेर्नु न, स्वाभाविक कुरा हो नि यो त। घटनाका प्रकृतिहरू एउटै किसिमका छन्। गाम्भीर्यता हेर्ने हो भने अझ अरू अरू सत्तापक्षका दलहरूको गाम्भीर्यता त झन् जटिल छन् त्यो अपराधले हेर्ने हो। तर यहाँ त के हो भने प्रतिशोधपूर्ण ढङ्गबाट मात्र रवि लामिछानेलाई आज चाहिँ जेलमा राख्ने काम भएको हो भन्ने कुरा आम नेपाली नागरिकले बुझेका छन्। हामीले त अझ स्पष्ट भनेका छौँ, अदालतले प्रमाणित गरिदियो। अदालतले प्रमाणित गरेको दिन रवि लामिछानेलाई चाहिँ अहिले गरिएको कारवाही होइन, सामान्य नागरिकलाई गरेको कारवाहीभन्दा 2 गुणा कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। भनेपछि हामी र अन्य राजनीतिक दलप्रतिको पार्टी सदस्यमा यही फरक छ क्या। हामी सधैँ न्यायका पक्षमा यो लडाइँ गरिरहेका छौँ।
अन्यायका विरुद्धमा लडाइँ गरिरहेका छौँ।
अब रूपन्देहीमा हिरासतमै हुनुहुन्छ रवि लामिछानेजी होइन?
हजुर।
यतिखेर अब चुनावी चर्चा पनि छ रूपन्देही क्षेत्र नम्बर 3 मा, रासोपाको तर्फबाट सागर ढकालको उम्मेदवारी हो कि भन्ने पनि छ होइन? कुलमान घिसिङको चर्चा पनि त्यत्तिकै छ। यता दीपक बोहराका जेठा छोरा गौरव बोहरा पाइलट, उनी पनि रासोपाबाट आकाङ्क्षी रहेको, यता टिकट नपाए भनिरहँदाखेरि चाहिँ यो चुनावी चर्चा भइरहँदाखेरि कार्तिकमा जसरी चुनाव घोषणा भइसकेको छ, रासोपाको लोकप्रियता तपाईँहरूले जसरी दाबी गरिरहनु भएको छ, हस्ताक्षर अभियानमै दसौँ लाखले हस्ताक्षर गरिसके भनिरहँदाखेरि अब तपाईँहरूको रासोपा समर्थकहरूको अर्को दाबी के छ भन्दाखेरि चाहिँ रवि लामिछानेलाई जति हिरासतमा राख्यो त्यति नै रासोपाको रविको क्रेज लोकप्रियता चाहिँ झनै बढेर गयो भन्दाखेरि त्यहाँ कार्तिकमा मापन हुने अवस्था त नजिकै छ नि होइन?
यस्तो छ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता अथवा भनौँ जनतासँगको सम्बन्ध कतिको प्रगाढ छ भन्ने कुरा त तपाईँले भनेको जस्तै अबको यो उपनिर्वाचनले पनि केही साङ्केतिक रूपमा देखाउने नै छ।
चुनावमै मापन हुने हो नि होइन?
यद्यपि अहिले फेरि त्यसो भनिहाल्दाखेरि पूर्ण रूपमा त्यसरी विश्लेषण गर्न थाल्यो भने गलत पनि हुनसक्छ।
होइन, जस्तो तपाईँको यसभन्दा
मैले भनेको मतलब त्यसका मापनका केही आधारहरू हुन्छन्, केही आधारहरू छन्, त्यो आधारमध्येको उपनिर्वाचन पनि एउटा आधार हो।
अगाडिको उपनिर्वाचनमा पनि जस्तो इलाममा तपाईँहरूको लज्जास्पद हार भयो होइन, यता तराईमा अझ रमेश खरेल उम्मेदवार भएको ठाउँमा त झनै लज्जास्पद हार बेहोर्नु पर्यो।
ठिक हो।
त्यसले लोकप्रियता खस्कियो रवि लामिछानेको केस आएदेखि भनेर विश्लेषण गर्नेहरू अर्कोतर्फ छ। तपाईँहरू चाहिँ हाम्रो लोकप्रियता झन् बढ्यो भनिरहनु भएको छ क्या?
यस्तो छ, अब यो के छ भने लोकप्रियताको सवालमा हामीले अहिले देशैभरि जुन खालका अभियानहरू, कार्यक्रमहरू, पार्टीको साङ्गठनिक गतिविधिहरू चलाइरहेका छौँ, यो गतिविधि हेर्दाखेरि त देशैभरि चाहिँ अबको वैकल्पिक शक्ति केन्द्र र नेपालको लोकतान्त्रिक आन्दोलनको प्रमुख शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा स्पष्ट छ त, होइन? त्यस कारणले गर्दा अब हामीले त्यसरी चाहिँ उपनिर्वाचनलाई नै प्रमुख आधार मानेर त पार्टीको लोकप्रियता कस्तो भन्ने कुरा निर्धारण गऱ्यौँ भने हामी त्यो गलत हुन सक्छौँ। किनभने केही आधारहरू छन्, त्यो आधारमध्येको आधार चाहिँ एउटा उपनिर्वाचन पनि हुनसक्छ, त्यो स्वाभाविक रूपमा पनि हो।
एउटै निर्वाचन।
किनभने देशैभरि अबको उपनिर्वाचनमा कस्तो खालको मत परिणाम आउला रासोपाको, किनभने देशैभरि माहौल बनिरहँदाखेरि रूपन्देहीमा कस्तो खालको चाहिँ मत परिणाम आउँछ भन्ने आम जनताको चासोको एउटा चर्चाको विषय पनि बनेको स्वाभाविक कुरा हो। अहिले हामीले दिन खोजेको पात्रहरू, हामीले विभिन्न पात्रहरूमा छलफल गर्दैछौँ। अबको पात्र कस्तो हुनु पर्यो भन्दाखेरि कमसेकम लब्ध प्रतिष्ठित, समाजले पत्याएको र कुनै पनि दाग नलागेको र अब दीर्घकालीन भिजन भएका मान्छेहरू छन्।
त्यस्तो नेता पनि भेटिन्छन् र छन् नेपालमा।
हामी त्यो संवादमा छौँ, सम्भवतः किन नहुनु। तपाईँले अहिले काङ्ग्रेस र एमालेको र माओवादीका पुराना राजनीतिक दलहरूको आधारलाई विश्लेषण गरेर हामी यो छलफल गऱ्यौँ भने त त्यस्तो पात्र भेट्न सकिँदैन। तर हामीले त्योभन्दा फरक ढङ्गले अलिकति त्योभन्दा अलिकति बाहिर गएर हामीले विश्लेषण गर्न थाल्यौँ भने त्यस्ता पात्रहरू छन् जो ओझेलमा छन्, तर केही गर्न सक्ने क्षमता, योग्यताको आधारमा, विज्ञताको आधारमा धेरै गर्न सक्ने मान्छेहरू छन्, नभएका होइनन्। तर ती मान्छेहरूलाई हामीले राजनीतिको मूलधारमा विकास गराउन सकिरहेका छैनौँ। हो, त्यस्ता मान्छेहरूलाई चाहिँ राजनीतिको मूलधारमा विकास गराउने र देशको नेतृत्वदायी भूमिकामा स्थापित गराउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो नि त। अहिले के गर्यौँ त भन्दाखेरि त्यस्ता विभिन्न पात्रहरूसँग हाम्रो संवादहरू हुँदैछ। सम्भवतः हामी केही दिनभित्र नै सार्वजनिक गर्छौँ हाम्रा उम्मेदवारहरू। त्यसमा पनि हाम्रो पार्टीभित्र टीका प्रथा छैन। टीका लगाएर कसैलाई पैसा दिएको आधारमा पुराना दलहरू जस्तो पैसा दिएकै भरमा टिकट किन्ने प्रचलन पनि छैन। आम पार्टी सदस्यले यसको एउटा विधि प्रक्रिया, हाम्रो मापदण्ड सम्भवतः भोलि र पर्सिभित्र एउटा हाम्रो त्यसका मापदण्डहरू आउँछन्। पार्टीभित्र प्राइमेरी इलेक्सन हुन्छ, त्यो प्राइमेरी इलेक्सनमा जसको बहुमत आउँछ, जसको मत बढी आउँछ, त्यो नै हाम्रो पार्टीको चाहिँ आधिकारिक उम्मेदवार हुन्छन् र ती उम्मेदवारलाई चाहिँ पूर्ण रूपमा चाहिँ पार्टीले जिताउनको लागि शक्ति सञ्चय गर्दै अगाडि बढ्छ। हेर्नुहोस्,
यति बेला रूपन्देहीबाट हिरासत सरुवा गर्ने चर्चा पनि चलेको छ रवि लामिछानेलाई त्यहाँबाट सरुवा गर्ने होइन? त्यसले चुनाव लक्षित यो सरुवाको रूपमा लिने कि अर्थात् यसभन्दा अगाडि पनि काठमाडौँ दिल्ली बजार कारागारमा ल्याउने त भनिएको थियो तर ल्याइएन नि।
अब दुईवटा कुरा छ हेर्नुहोस्। अब काठमाडौँ कारागार ल्याउने सवालमा पहिले नै ल्याउने भन्ने ठुलो कुरा थिएन त्यो। त्यहाँ पनि राजनीतिक रूपमा चाहिँ त्यसलाई रङ दिइयो होइन, रवि लामिछाने चाहिँ त्यहीँ घाममै होइन, अब यो भिजिट भिजा प्रकरणमा साट्यो भनेर चाहिँ विभिन्न अफवाहहरू, गलत भाष्यहरू निर्माण गर्न थाले साथीहरूले।
साठी हो, भिजिट भिसा प्रकरणमा पनि भन्यो।
तर हाम्रो भनाइ के थियो भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ ल्याउनु र रूपन्देही राख्नुमा त्यो कुनै पनि ठुलो कुरा होइन क्या हाम्रो लागि। रवि लामिछानेले त्यो एउटा आन्दोलनको नेतृत्वकर्ता हुन्, होइन, चाहे त्यो रूपन्देहीको तातो घाममा किन नहोस्, चाहे त्यो काठमाडौँको कालकोठरीमा किन नहोस्, जुनसुकै चुनौतीहरू पनि सामना गर्न तयार भएर नेतृत्व बनेको हो नि त, सङ्घर्षबाट जन्मिएको नेतृत्व हो नि त। त्यस कारणले गर्दा काठमाडौँ ल्याउने र रूपन्देहीमा राख्ने ठुलो कुरा होइन। त्यस कारण त्यो विषयसँग चाहिँ हामी यो यत्रो चाहिँ देशको चाहिँ ठुलो जनताले उठाएका एजेन्डाहरू हामी उठाउन त छोड्दैनौँ, होइन। भिजिट भिजा प्रकरणसँग चाहिँ फेरि रवि लामिछानेलाई कारागार सार्ने सवालमा चाहिँ यता सार्ने सवालमा चाहिँ मिला के भन्छ एउटा खालको नेगोसिएसन भयो भन्ने तरिकाले जो खालको विश्लेषणहरू आए, राष्ट्रिय स्वतन्त्र पार्टी त्यति कमजोर छैन क्या। त्यस्तो सामान्य कुरामा नेगोसिएसन गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। जनताले उठाएको गम्भीर विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेगोसिएसन गर्दैन।
तपाईँहरूको नि आइसक्यो नि सुमिरे टुर एन्ड ट्राभल्सको डिपी अर्यालजीको।
अब यो त मैले भनिहाल्ने छ, हेर्नुहोस् न, हामी त के भनिरहेछौँ अहिले भने यो विषयमा भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाऊँ, त्यो उच्चस्तरीय छानबिन समितिको विशेष अधिकार दिउँ, त्यसलाई विशेष अधिकार दिउँ, त्यसका चाहिँ स्रोत साधनदेखि लिएर त्यसका चाहिँ एउटा चाहिँ मापदण्ड बनाऊँ, त्यसलाई भिटो पावर दिउँ, छानबिन गरौँ। छानबिन कहाँबाट सुरु गरौँ? हामीबाट सुरु गरौँ, डिपी अर्यालबाट सुरु गरौँ, केही छैन, हामी तयार छौँ। तर त्यो छानबिनका प्रक्रियाहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र होइन, आम पार्टीहरूका नेता कार्यकर्तालाई हुनुपर्छ, त्यो काङ्ग्रेसलाई हुनुपर्छ, त्यो माओवादीलाई हुनुपर्छ, त्यो एमालेलाई हुनुपर्छ। एबिसिडी जुनसुकै तह तब्काका निजामती कर्मचारी किन नहुन्, उच्च पदस्थकारी किन नहुन्, तिनीहरू सबैलाई चाहिँ कानुन कठघरामा हुनुपर्छ। यत्रो जघन्य अपराध भएको छ, भिजिट भिजा प्रकरण अन्तर्गत राज्य संरक्षित अपराध भएको छ, राज्य नै अपराध गर्न लागेपछि के हुन्छ? जब राज्यले अपराधले चाहिँ निराकरण गर्नुपर्ने हो, होइन, जनताको सुरक्षा दिनुपर्ने हो, भनेपछि राज्यको संरक्षणमा, राज्यको स्रोत साधन र शक्तिको आडमा अपराध गर्न लागेपछि ती नेतृत्वलाई जनताले स्वीकार्छन्? अब स्वीकार्दैन। हेर्नुहोस्, यो राजनीतिक पुराना राजनीतिक दलहरूको राजनीतिक सिन्डिकेट हो कि यो राजनीतिक सिन्डिकेट जबसम्म तोड्न सकिँदैन तबसम्म चाहिँ नेपालको आमूल परिवर्तन हुन सक्दैन र स्थायित्व राजनीतिमा प्राप्त गर्न सकिँदैन। त्यस कारण त्यो स्थायित्व प्राप्त गर्नको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब यो वैकल्पिक शक्ति केन्द्रलाई स्थापित गर्दै अबको मिसन 84 अन्तर्गत चाहिँ हामीले 84 सालमा हुने चुनावमा हामीले व्यापक रूपमा हस्तक्षेप गर्ने र त्यो लोकतान्त्रिक तवरबाट नै हामीले चाहिँ निलो क्रान्ति गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यस्तै
तपाईँहरू मिसन 84 भनिरहनु भएको छ होइन? मिसन 84 भन्दा अगाडि नै यहाँ अनेक थरीका उथलपुथल भइसक्छन् भन्नेहरू पनि छन् होइन? 84को अब चुनाव लक्षित तपाईँहरू लागिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समयको घटनाहरू हेरौँ न, जसपाको एकजना नेताले त मधेसलाई नेपालबाट अलग गराउनुपर्छ भनिदिनु भयो अशोक यादव के। स्थिति सामान्य छैन नि।
होइन, स्थिति त गम्भीर छ। हेर्नुहोस्, मैले भनिहालेँ, कुनै पनि राज्य, कुनै पनि त्यहाँको शासन प्रणाली र त्यहाँ कुनै पनि नेपाली अथवा कुनै पनि जनताको, राज्यका आम जनताको अवस्था कस्तो बनाउने, देश कस्तो बनाउने, विकसित बनाउने कि अविकसित बनाउने कि, राज्यले त्यसको परिकल्पना गर्छ क्या, राज्यले बनाउनु हो नि त। राज्यको नेतृत्व सञ्चालन, राज्य सञ्चालन गर्ने नेतृत्व गलत भइदिएपछि त्यहाँ चाहिँ सोचेको जस्तो केही पनि हुँदैन। त्यहाँ विकासका कुराहरू, समृद्धिका कुराहरू, परिवर्तनका कुराहरू, होइन, मान्छेलाई चाहिँ एउटा मान्छे बनाउने कुरा, मान्छेलाई मान्छे बनाउने कि नबनाउने भन्ने कुरा पनि राज्यमा निर्भर हुन्छ क्या। भनेको मतलब राज्यको नेतृत्व कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। भनेपछि हाम्रो नेपालको कन्डिसनलाई त्यो आर्थिक पक्षमा हेर्नुहोस्, सामाजिक पक्षमा हेर्नुहोस्, राजनीतिक पक्षमा हेर्नुहोस्, चाहे त्यो हरेक हिसाबले हेर्नुहोस्, सभ्यताका दृष्टिकोणबाट हेर्नुहोस्, होइन, मनोविज्ञानका दृष्टिकोणबाट हेर्नुहोस्, कस्तो छ हाम्रो राज्य, होइन। पोलिटिकल सिन्डिकेट लागेको छ। एउटा सामान्यभन्दा सामान्य कुरा गर्न पनि राजनीतिक रूपमा चाहिँ शक्ति नभइकन, ब्याकग्राउन्ड नभइकन हुँदैन। कि काङ्ग्रेसको हुनु पऱ्यो, कि एमालेको हुनु पऱ्यो, कि माओवादीको हुनु पऱ्यो अहिलेको राज्य सत्ताको संरचनामा काम गर्नको लागि। भनेपछि एउटा हस्पिटल जानुहोस्, तपाईँ सामान्य नागरिक हो जसको तपाईँको राजनीतिमा पहुँच छैन, कुनै पनि दलसँग पुराना राजनीति, मूलत पुराना राजनीतिक दलसँग तपाईँको सम्बन्ध छैन यदि भने तपाईँले हस्पिटलमा गएर सेवा पाउनुहुन्न, विद्यालयमा जानुभयो भने शिक्षा पाउनुहुन्न, होइन? प्रशासनमा जानुभयो भने त प्रशासनिक सेवा पाउनुहुन्न। यस्तो अवस्था छ। भनेपछि यो त अलिक तपाईँ जर्जर अवस्था हो। अनि यो जर्जर अवस्थाका विरुद्धमा हामीले त फेरि एउटा खालको शक्ति सञ्चय गर्नु छ हो। त्यस कारणले गर्दा हामीले के भन्यौँ त भन्दाखेरि परम्परागत राजनीतिक शक्तिका विरुद्धमा वैकल्पिक राजनीतिक शक्ति निर्माणको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भनेर भन्यो।
तर बालेन शाहले खर्लप्पै खाइदिन्छन् 84मा पार्टी खोल्यो भने भन्छन् क्या रासोपाले।
यो त यस्तो छ हेर्नुहोस् है, बालेन शाहजीले यदि त्यसो गर्नुभयो भने सबैभन्दा ठुलो राष्ट्रघात त्यो हुन्छ। काङ्ग्रेस एमाले गरेको भन्दा पनि ठुलो राष्ट्रघात बालेनजीले गर्नुहुन्छ। त्यो गर्नुभयो भने अहिले जो देखिएका वैकल्पिक शक्तिहरू मध्येका केही शक्तिहरू छन्, ती शक्तिहरू एक ठाउँमा जुटे भने मात्र परिवर्तन सम्भव छ, होइन?
जुटाउने कसले?
जुटाउने त्यही त भन्दा त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दछ। हामी संवाद गर्दैछौँ, होइन?
तर कहाँ संवाद गर्नुभयो त?
देखिएका होइन हामीले, होइन होइन, मुकुलजीको विषय त फेरि फरक हो नि त।
तपाईँले मुकुल ढकाललाई निकालिदिनु भयो बालेनसँग मिल्नुपर्छ भन्दा।
मुकुलजीको विषय त मुकुलजीले त बालेनसँग मिल्नुपर्छ मात्र भनेर कहाँ भनेर त, त्यहाँ त धेरै कुरा भनेको छन् नि उनले त, होइन?
होइन, उनले बालेनसँग एकता गरेर जाने कुरा पनि
पार्टी होइन, त्यो त मुकुलजीले भनेको कुरा होइन नि त्यो त। हाम्रो पार्टीको केन्द्रीय समितिले चाहिँ संवाद गर्ने, होइन, वैकल्पिक शक्तिहरूलाई सङ्गठित गर्ने, वैकल्पिक शक्ति केन्द्रहरूलाई चाहिँ संस्थागत गर्ने भन्ने त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भनेर त केन्द्रीय समितिले निर्णय गरेको कुरा हो। के भन्छ हाम्रो मुकुलजीले मात्रै गरेको कुरा होइन नि त्यो त, होइन?
भनेपछि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुहुन्छ तपाईँहरूले, त्यसको नेतृत्व रासोपाले गर्छ।
हामी ल्याउँछौँ त्यो त्यो नेपालको परिवर्तन गर्ने हो भने, रूपान्तरण गर्ने हो भने, विकास गर्ने हो भने र अहिलेको दलीय सिन्डिकेटको प्रतिरोध गर्ने हो भने, सुशासन स्थापित गर्ने हो भने, न्यायलाई वास्तविक न्यायालय बनाउने हो भने वैकल्पिक शक्ति केन्द्रहरू एक ठाउँमा उभिनु जरुरी छ। यदि त्यसो भएन भने फेरि पनि दलीय सिन्डिकेटमा आधारित अहिलेको जो शासन व्यवस्था छ, जो अहिलेको सत्तामा हालिमुहाली गरिरहेका छन् परम्परागत राजनीतिक शक्तिहरूकै, त्यही हालिमुहाली हुन्छ र त्यो राजनीतिक सिन्डिकेटको आधारमा देश चलिरहन्छ। हेर्नुहोस्
फरक प्रसङ्गमा विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता, राजनीतिमा सक्रिय रूपले उहाँ लागिसक्नु भएको छ, आफूले पाउने सेवा सुविधा उहाँले त्यागिसक्नु भएको छ, पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा।
हजुर,
विद्यादेवी भण्डारीको यो राजनीतिमा सक्रियताले चाहिँ रासोपालाई कस्तो प्रभाव पर्छ?
होइन, अब यस्तो छ हेर्नुहोस् है, अब दुईवटा कुरा छ। विद्यादेवी भण्डारीको जुन खालको फेरि राष्ट्रिय राजनीतिमा एउटा खालको सक्रियता देखायो नि, त्यो देखाउनु दुईवटा कारण छ। केपी ओलीको नेतृत्व असक्षम हुँदै गएको छ भन्ने कुरा स्वयं नेकपा एमाले भित्र बहस चल्यो।
हो।
त्यो बहस चलिसकेपछि अब पात्र को हो त? सिङ्गो पार्टीलाई ह्यान्डलिङ गर्ने, सिङ्गो पार्टीको नेतृत्व गर्ने र सिङ्गो पार्टीलाई चाहिँ चलायमान कसरी बनाउन सक्छ भन्ने सवालमा उहाँहरू छलफलमा जानुभयो। त्यो गइसकेपछि चाहिँ अहिले विद्यादेवी भण्डारीलाई त्यसको पात्रमध्येको एउटा पात्र मान्न सकिन्छ भनेर उहाँलाई स्थापित गराउन खोजिँदैछ। त्यो कारण के हो त भने उहाँहरू पार्टीभित्रै रूपमा चाहिँ असन्तुष्टि पैदा भयो नि त, हाम्रा नेतृत्वले गलत गर्यो भन्ने त्यो खालको आभास फिल भयो क्या, देखिन्छ नि त, होइन? त्यस कारण त्यो खालको चाहिँ अवस्थामा त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिमा राष्ट्रिय स्वतन्त्र त्यसलाई नकारात्मक प्रभाव पार्दैन, त्यसले थप हामीलाई सकारात्मकै प्रभाव पार्छ जस्तो मलाई लाग्छ। किनभने विद्यादेवी भण्डारीले एउटा ढङ्गबाट फेरि उनको नेतृत्वमा चाहिँ फेरि नेपाललाई चाहिँ एउटा परिवर्तनका लागि एउटा, किनभने नेतृत्व सबै गलत हुँदैनन् क्या, जब नेतृत्वमा सत्तामा शक्तिमा पुग्छ नि त्यसपछि गलत हुने हो नि त।
हो।
तर अब अहिले विद्यादेवी भण्डारीले जुन खालको चासो देखाएको छन्, सम्भवतः मलाई लाग्छ नेकपा एमाले भित्रको चाहिँ असन्तुष्टिको रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि नेतृत्व स्थापित गर्नको लागि चाहिँ विद्यादेवी भण्डारीलाई अगाडि सारेको हो र त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि नकारात्मक असर पनि पर्दैन र त्यसले चाहिँ त्यस्तो सकारात्मक पनि असर पनि हामीलाई पार्दैन। त्यसले चाहिँ त्यो असर पार्ने सवालमा चाहिँ त्यो शून्यतामा जान्छ हाम्रो लागि।
ठिक छ, हामी अन्तिममा पनि छौँ कुराकानीको। समग्रमा कसरी अगाडि बढ्ला अब नेपालको राजनीतिलाई हेर्ने हो भने जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, अब संसद अवरुद्ध छ, तपाईँले अवरुद्ध पारिरहनु भएको छ भिजिट भिसा प्रकरणमा, कुलिङ पिरियडको विषयमा अब समिति बन्दैछ, एकपछि अर्को यो काण्ड फाइलहरू चाहिँ आइरहने क्या, कहिले नयाँ पार्टीको नाममा आउने, कहिले पुराना पार्टीको नाममा आउने, यो प्रवृत्ति कहिलेसम्म चल्ला सर?
मूल कुरा के हो भने नेपालको राजनीति अहिले यो खालको जुन दुई दलीय सिन्डिकेट लागू गरेको छ नि, एमाले र मूलत काङ्ग्रेस, यिनीहरू दुईटाको नेतृत्वमा जुन खालको चाहिँ गठबन्धनको सरकार बन्यो, यो सरकार बनेदेखि नै नेपालमा अपराधीकरणहरू बढ्दै गएको छ, भ्रष्टाचारीहरू बढ्दै गएका छन्, अपराध राज्य संरक्षित अपराधहरू बढ्दै गएका छन्। त्यसकारण यो राज्य संरक्षित अपराधका विरुद्धमा अब नयाँ ढङ्गले लाग्नुपर्छ भनेर वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदैछन् र नेपालको राजनीति चाहिँ अब एउटा खालको चाहिँ फरक ढङ्गले अगाडि बढ्ने कुरामा दुई मत छैन। त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ र आगामी दिनमा पनि नेपालको परिवर्तन, विकास र समृद्धिका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नेपालको परिवर्तन हुन्छ भन्ने कुरामा दुई मत छैन।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
म आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान चलाएको छ जो हस्ताक्षर अभियान। यो हस्ताक्षर अभियान मात्र विशुद्ध रूपमा चाहिँ रवि लामिछानेको लागि मात्र होइन, यो आम नेपाली जनताको विकास, समृद्धि, परिवर्तन र नेपालको सुशासन र नेपालको न्यायालयमा भएको जो विकृति छ त्यसका विरुद्धमा गरिएको यो हस्ताक्षर हो। यो जनताको अभिमत हो, जनताको अधिकार हो, जनताको चाहिँ एउटा चाहिँ अधिकारलाई प्रयोग गरेर चाहिँ यो हस्ताक्षर कार्यक्रममा सहभागी भइदिनुको निमित्त म आम नागरिकलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much.